नमः। इदं चन्दनं नमः। मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव।
उताभित्र होइन, यो दिनु। यो चाहिँ के गर्नु?
ओम मङ्गलं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। भद्रं पश्येमानो मध्यारे रेखातर्विवन्तोः अदितिद्यौरदितिरं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोहि सामा शान्तिरेधि गणानां त्वा गणपतिगो हवनाभ्यो नमः। ॐ उमा महेश्वराभ्यो नमः। ॐ वाणीसीतानन्दगर्भाभ्यो नमः। अभ्यो नमः। ॐ अच्युतपरनन्दकाभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। हर्षलाभ विजय प्रत्यादि समस्त फलप्राप्ति कामनार्थं इदं चन्दनं नमः सर्वं कलाशवरणताभ्यो नमः। इदं चन्दनं नमः सर्वे नमः सर्वेमि गणताभ्यो नमो नमः। रध्वजाय नमः। पताकाय नमः। पादपय पञ्चम नमः सर्वे सर्वं
सम्मान गर। सैन्य सलामी।
मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। ओम मङ्गलं मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे।
साथीहरू, विषय गम्भीर हुन्छ।
हजुर मान्य मन्त्रीजी, अब हजुरको प्राथमिकता चाहिँ के छ परराष्ट्रको? अहिले त मिडल इस्टको टेन्सन पनि छ, हामी सबै त्यो भोगि पनि रहेका छौँ, यसको बारेमा थोरै भनिदिनुहोस् न।
यहाँहरूलाई थाहा छ, मिडल इस्ट मध्यपूर्वमा भएको पछिल्लो जुन द्वन्द्वको अवस्था छ त्यसले धेरै हिसाबले नेपाललाई र नेपाली मध्यपूर्वमा भएका नेपाली नागरिकहरूलाई पनि असर स्वाभाविक रूपमा गर्छ। यसमा मैले बुझेसम्म परराष्ट्र मन्त्रालयले पछिल्लो केही समयदेखि काम गरि नै राखेको छ। त्यहाँबाट डेटा सङ्कलनहरू भइराखेको छ। 80,000भन्दा बढी नेपालीहरूको तथ्याङ्कहरू परराष्ट्र मन्त्रालयसँग आइपुगेको छ र आवश्यकता अनुसार त्यहाँ रहनुभएका, जो होम कन्ट्रीहरूमा रहनुभएका नेपालीहरूलाई उहाँ नै सुरक्षित राख्ने हिसाबले परराष्ट्र मन्त्रालयले आफ्नो कूटनैतिक पहल मार्फत अहिले काम गरिरहेको छ भन्ने मेरो जानकारीमा छ। अब त्यहाँ आवश्यकता अनुसार हामीले मूल रूपमा त्यहाँका नेपालीहरूलाई सुरक्षित रूपमा त्यहाँ राख्न सक्ने अथवा कुनै विशेष अझै परिस्थितिहरू संवेदनशील भयो भने त्यहाँका नेपालीहरूको, नेपाली नागरिकहरूको सुरक्षाका लागि अन्य पहलहरूका केही कामहरू पनि गरिराखेको छ परराष्ट्र मन्त्रालयले। त्यही कामहरूलाई पहिला त हामी अगाडि बढाउँछौँ। त्यो साथसाथै आपूर्ति श्रृङ्खलामा पर्न सक्ने असरहरूको बारे पनि हामीले केही अध्ययनहरू गरेका छौँ। मूल रूपमा इन्धनको मूल्य र त्यसबाट पर्न सक्ने असरहरूको बारेमा पनि हामीले केही अध्ययनहरू गरिराखेका छौँ। त्यसलाई पनि अत्यन्त संवेदनशीलताका साथ लिएको अर्को विषय छ। तर समग्रतामा हामीले भन्ने, अब हामी बुद्ध जन्मेको मुलुक, लामो समयदेखि हामी शान्ति कामी मुलुक पनि हो र सङ्घर्षरत पक्षहरूलाई, द्वन्द्वमा रहेका पक्षहरूलाई शान्तिपूर्ण ढङ्गले आफ्ना समस्याहरू समाधान गर्न हामी विश्व समुदायलाई पनि आग्रह पनि गर्दछौँ।
प्लान हुन्छ मन्ज्यू?
अब अहिले त म भर्खर पदभार ग्रहण गर्दैछु, उहाँहरूले के कुन अवस्थामा छ त्यसलाई त मैले थप अध्ययन गर्नु नै पर्यो। तर मैले अघि पनि भने अत्यन्त सुरक्षाका खतराहरू रहे र त्यहाँ भएका नेपालीहरूले आफूलाई असुरक्षित महसुस गर्नुभयो भने पहिलो प्राथमिकता त्यहाँ नै उहाँहरूलाई सुरक्षाको प्रत्याभूति गर्ने, त्यो सकिएन भने अन्य ढङ्गले हामीले के कस्तो कदम चाल्नु पर्छ, मन्त्रालयले ती सबै कदमहरू पनि चाल्छ।
यहाँको कार्यकालमा अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कसरी अगाडि बढ्छ?
परराष्ट्र नीति अब नेपालको कस्तो हुन्छ मन्त्रीज्यू?
अब नेपालको परराष्ट्र नीति नेपालको संविधानमा उल्लेखित छ। नेपालले आफ्नो सुरुदेखि नै, मैले पटक पटक अन्य अन्तर्वार्ताहरूमा पनि भन्ने गरेको छु, नेपालको दलै पछि अथवा नयाँ व्यक्ति नयाँ मन्त्री आउने बित्तिकै राष्ट्रको परराष्ट्र नीति चेन्ज हुने भन्ने हुँदैन। परराष्ट्र नीति भनेको नेपालको संविधानले नै अङ्गीकार गरेको नेपालको भूगोलको रक्षाको विषय छ, नेपालको सोभरेन्टीको रक्षाको कुराहरू छन्। हामीले लामो समयदेखि असंलग्न परराष्ट्र नीतिका कुराहरू गरिराखेका छौँ। त्यो कुरालाई नै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अगाडि बढाउँछ। तर त्यो बाहेक हामीले मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो चुनावमा जाँदै गर्दा दुईटा विषयलाई प्रमुखता साथ उठायो। एउटा सुशासनको विषय, अर्को आर्थिक समृद्धिको विषय। त्यो मूल एउटा ठुलो छाताभित्र हामीले सबै मन्त्रालयमा गर्ने, यो सरकारले गर्ने कामहरू सुशासन र आर्थिक समृद्धिलाई अगाडि बढाउने ढङ्गले अगाडि बढ्छ। परराष्ट्र मन्त्रालयको ध्येय पनि अब मूल रूपमा सुशासनको पक्षमा हामीले सेवा प्रवाह गर्ने विषयहरूलाई हामी अलि बढी प्राथमिकता गर्छौँ। आज भएको निर्णयमा पनि अहिले परराष्ट्र मन्त्रालयले प्रत्यक्ष रूपमा विशेष गरी काउन्सिलर विभागबाट अब प्रोभाइड गरेको सर्भिसहरूलाई डिजिटाइज गर्ने, कतिपय सर्भिसहरू डिजिटाइज प्रविधि मार्फत गरिएको छ। तर त्यसलाई थप झन्डै आजको दिनमा पनि परराष्ट्र मन्त्रालयमा 4000 भन्दा बढी सेवाग्राहीहरू कन्सुलर विभागमा मात्रै ठोकिनुहुन्छ। उहाँहरूलाई सहज ढङ्गले प्रविधि मार्फत नै यो हामीले जुन फेसलेस क्यासलेस ट्रान्ज्याक्सनसम्मको विधिबाट कुनै सरकारी कार्यालय नै नपुगिकन कसरी सेवा प्रवाह गर्ने भन्ने ढङ्गले आजको एउटा निर्णयमा पनि, मेरो पहिलो निर्णयमा पनि त्यो हामीले परराष्ट्र मन्त्रालयले गरिरहेको सेवालाई प्रविधि मार्फत सहज ढङ्गले प्राप्त गर्ने ढङ्ग कुरामा हामी अगाडि बढ्दैछौँ। दोस्रो, आर्थिक समृद्धि भन्ने बित्तिकै अर्थ कूटनीति, इकोनोमिक डिप्लोमेसीमा चाहिँ हाम्रो अलि बढी ध्यान रहन्छ।
हस्, thank you so much.
चाहिँ हामीले यो विधायन सम्बन्धमा एउटा ऐन बनायौँ, विधायन सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन भनेर त्यो बनायौँ। त्यसले चाहिँ पहिला हामीलाई सरकारले संसदमा के के कानुन लैजान्छ भन्ने कुरा संसदलाई थाहा हुँदैन थियो भने अब सरकारले आफ्नो प्राथमिकता अनुसारले तयारी गरेर लिएर आउँथ्यो, सांसदहरूलाई पिजन होलमा आइसकेपछि मात्रै जानकारी हुन्थ्यो। तर अहिले त्यो हामीले ऐन बनाइसकेपछि ऐन निर्माणको कार्यविधि के हो त, सरकारले पनि कुन प्रोसेसबाट लिएर आउँछ, संसदमा कसरी दिने भन्ने कुराको एउटा समग्र कार्यविधि जस्तो चाहिँ नि तयार भइसकेको छ, त्यो ऐनले निर्देशित गर्छ। त्यसकारणले अब चाहिँ आफ्नै पनि यो मन्त्रालय आफै पनि संसदीय मामिलासँग सम्बन्धित भयो, संसदलाई पनि बिजनेस धेरै कुराहरूमा यो मन्त्रालयबाट कोअर्डिनेटेड भएर जान्छ। त्यसकारणले अब त्यो संसदमा जाँदै गर्दाखेरि चाहिँ अब आउने ऐन कानुनहरू संसदको जानकारीमा, पूर्व जानकारीमा हुन्छ, कुन कुन यो आर्थिक वर्षमा कार्यान्वयन हुन्छ भन्ने कुरा अथवा कानुन निर्माणको लागि आउँछ भन्ने कुरा उहाँहरूलाई जानकारी हुन्छ। त्यो पूर्ण जानकारी दिँदै गर्दाखेरि कानुन चाहिँ उत्कृष्ट बन्न सक्छ। त्यसकारणले विगतमा हामीले त्यो काम गऱ्यौँ। अब चाहिँ के के कुराहरू छुटेका छन्, विभिन्न मन्त्रालयका प्राथमिकताहरू के छन्, अब सबै मन्त्रालयहरू चाहिँ कानुन मन्त्रालयसँग ठोकिएर मात्रै संसद जानुपर्छ। त्यसकारणले अहिले यो देशमा जुन सुशासन ल्याउने कुराहरू हामीले गरेका छौँ, समृद्धितर्फ लैजाने कुराहरू गरिराखेका छौँ, ती सबै प्राथमिकताहरूलाई चाहिँ मन्त्रालयले समन्वय गरेर संसदसम्म पुर्याउने काम गर्छ।
यो मन्त्रालयले चाहिँ संसद र समन्वयको बारेमा थोरै जानकारी।
म आफै पनि संसद र सरकारको भूमिका निकै अलग हुनुपर्छ र त्यो शक्तिका हिसाबले शक्ति पृथकीकरणका सिद्धान्त अनुसार चल्नुपर्छ, एकले अर्कालाई चेक एन्ड ब्यालेन्स गर्नुपर्छ भन्ने कुरामा स्पष्ट धारणा राख्ने व्यक्ति हुँ। संसदमा हुँदै गर्दाखेरि पनि सरकारले संसदलाई त्यहाँ कठपुतली जसरी प्रयोग गर्ने होइन कि संसदले चाहिँ सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने कुरामा म हिजोको दिनमा पनि वकालत गर्ने व्यक्ति हुँ। त्यसकारणले अबका दिनहरूमा पनि म के स्पष्ट छु भने हाम्रो सरकार हो, तर जनताले दिएको म्यान्डेट चाहिँ सुशासन, भ्रष्टाचार नियन्त्रण र समृद्धिको लागि हो। त्यसको लागि संसदले काम गर्नुपर्छ। संसदले काम गर्दै गर्दाखेरि सरकारलाई कतिपय कुराहरूमा कानुन निर्माणमा सहजीकरण गर्नुपर्ने होला, कति कुरा प्रश्न गरेर गर्नुपर्ने होला, यी सबै कुराहरूमा सहजीकरण गरेर संसद र सरकारको भूमिका अलग अलग बनाउनुपर्छ र चेक एन्ड ब्यालेन्सको दृष्टिले चाहिँ त्यो चेक एन्ड ब्यालेन्समै रहने गरेर काम हुनुपर्छ भन्ने कुरामा म स्पष्ट छु। म त्यो पुल मेन्टेन गर्नको लागि सक्षम छु, त्यसको लागि तयार छु जस्तो मलाई लाग्छ।
जस्तो तपाईँ मार्फत अब सर्वोच्च न्याय परिषद र न्यायाधीश नियुक्तिसहित अब सङ्क्रमणकालीन न्याय पनि तपाईँ अन्तर्गतै पर्छ। अब त्यो लामो समय झन्डै 19 वर्षदेखि इतिहास अलिकति।
न्यायालयको समग्र विषयहरू मूलभूत रूपमा न्याय परिषद, अब सर्वोच्च अदालत, अब न्यायालयको छुट्टै पाटो छ, किनभने त्यो सरकार राज्यका अङ्गहरूमध्ये एउटा छुट्टै अङ्ग हो न्यायालय। तर यो मन्त्रालय चाहिँ धेरै हदसम्म कानुन निर्माण गरेर अगाडि बढ्नुपर्ने कुराहरूमा सहजीकरण गरेर त्यसमा व्यतिथि देखिएका कुराहरूलाई चाहिँ अझै कानुन निर्माण संशोधनको माध्यमद्वारा त्यसलाई सुसङ्गठित बनाउनको लागि चाहिँ काम गर्छ। र टिआरसी लगायतका जुन कुराहरू यहाँहरूले उठाउनुभयो, विगतको संसदीय अभ्यासमा पनि हामीले काम गर्दा गर्दै लगभग अन्तिम भइसक्यो भनेर हामीले टुङ्ग्याएको विषयवस्तु अब सरकार फेरबदल लगायतका कुराहरूले गर्दा रोकिएको हामीले देखेका थियौँ। अब ती कुराहरूलाई चाहिँ नि टुङ्ग्याउनेतर्फ हामी जानुपर्छ, प्राथमिकतामै राखेर काम गर्छौँ।
संविधान जारी भएको चाहिँ 72 सालमा।
त्यही गर्नुपर्ने छ। आफूलाई पनि त्यो अनुभूति भएको थियो। संसदमा जाँदै गर्दाखेरि हामीले जति कानुन निर्माण गर्नु पर्थ्यो ती कानुन निर्माण हामीले त्यो स्पिडमा गर्न सकेनौँ। अब त्यो विभिन्न कारणहरूले भए। त्यसमा चाहिँ हाम्रो मन्त्रालयले अब निरन्तर रूपमा समन्वय गरेर र सरकार को तर्फबाट समन्वय गर्ने बाटो एउटा भयो। संसदमा पनि अब हाम्रो साथीहरू अहिले चाहिँ कानुन निर्माणमा तदारुकताका साथ आउनुभएको छ, उहाँहरूलाई पनि स्पिड अप गरेर यसरी संसद र सरकारको काम दुवै स्पिड अप गरेर अगाडि लैजान सकिन्छ।
यसैमा तपाईँहरूको वाचापत्रमा नि संविधान संशोधनको कुरा उठाउनु भएको छ, संविधानमै पनि अन्य आयोग।
मेरो व्यक्तिगत भन्दा पनि अब हामी सरकारमा आइसकेपछि हाम्रो सरकारको एउटा दृष्टि हामीले बनाउनुपर्छ। आज भर्खरै हामीले पदभार ग्रहण गऱ्यौँ। अब त्यो विषयमा हामी सरसल्लाह गरेर निकट भविष्यमै हामी हाम्रा सरकारका प्राथमिकता र कार्यक्रमहरू कसरी अगाडि लैजान्छौँ भन्ने कुरा हामी जानकारी दिन्छौँ। तर अब मलाई लाग्छ यो हप्ताको तयारीले तपाईँहरूले मोटामोटी राम्रो आकार पाउनुहुन्छ सरकार कसरी अगाडि बढ्छ भनेर। अहिले आउँदा आउँदै धेरै कुराहरू हामीले पनि यहाँबाट लिनुपर्नेछ के कसरी काम भइराखेको छ र हामीले पनि अब हामीले सोचेका नयाँ आइडियाहरू, हाम्रा भिजनहरू हुन सक्छन्। अब ती विषयहरूलाई यहाँ छलफल गरेर ती कुराहरू अगाडि लिएर आउँछौँ।
जस्तै कार्की आयोगको जुन प्रतिवेदन अब सरकारले त पब्लिस गर्नु भएको छैन, तर मिडियाबाट बाहिर पब्लिस भइरहँदाखेरि तपाईँ कानुन मन्त्री भएकै नाताले अब यसको कार्यान्वयनको लागि चाहिँ कतिको च्यालेन्जिङ फिल गर्नुभएको छ?
यो अहिले अब म सरकारको एउटा जिम्मेवार व्यक्ति भएको कारणले गर्दाखेरि मेरो व्यक्तिगत धारणा भन्दा पनि सरकारको धारणा व्यक्त गर्नुपर्छ। प्रश्न जायज छ, तर त्यसका बारेमा धारणा सरकारले समग्रतामा बनाउनु पर्ने भएको कारणले केही समय दिनुहोस्, त्यसका बारेमा हामी छलफल गरेर औपचारिक धारणा व्यक्त गरिहाल्छौँ।
त्यसो गर्नुहुन्छ।
बस।
भाइ अलिकति क्यामेरा आयो, सोनी आयो, सोनी आयो।
अघिदेखि दिदीको वेटिङमा एकदम एक घन्टादेखि बाहिर, अनि यसको वेटिङमा त हामी वर्षौँदेखि हो।
ल जाऊ।
हाँ?